ल साथी हो, स्वागत छ मेरो अर्को भिडियोमा हजुरहरूलाई। आज पनि म यसो झापादेखि फिदिमसम्मको यात्रा गर्दैछु। फिदिमसम्मको यात्रा हुँदैछ मेरो, यस गर्दैछु। हेरौँला के कस्तो हुन्छ, के के हुँदै जान्छ बाटोमा। चारजना मित्र बाहिर फिदिम जाने हो, गाडी छ मेरो दाइ। अब के गर्नु, सित्तैमा लानुहुन्न होला, अनि गाडी छ नि त मेरै, पैसा पनि छैन क्या त है, भाडा दिउँ भनेको। पार्कबाट हिँड्ने हाम्रो चेवनको गाडीमा अब फिदिमसम्मको यात्रा होइन, बिर्तामोड बस पार्क। के गरी खानु हो यस्तो मान्छे बोकैले अनि दुईजना तिनजनाले
के गर्नु, नकुदे पनि हुँदैन, कुद्दाखेरि पनि यस्तै हो।
रहेछ नि त। अल्लो बाटो उकालो पनि छैन,
त्यसै
पर थोरै उकालो हो, त्यस्तो नि उकालो होइन। चाराली यो पाथिएर मन्दिर हो यो। ल हे चारालीतिर आइपुग्यो अब हामी। अब हामी लाग्छौँ देब्रेतिर, सिधै गयो भने काँकरभिट्टा, इन्डिया काँकरभिट्टा। आज मेरो पारिजे जानुपर्ने काम थियो, त्यतिकै हिँड्ने हो। चाराली बजार कहाँ छ न
लिँदैन, लिँदैन, हामी जहिले जहिले पुग्न
टपरी बुनेर
पढ्नु चाहिँ जाँदा हुन्थ्यो नि।
लाग्ने।
भनेन।
बिर्तामोडबाट हिँडेको कन्याम आइपुग्यो। यता हाम्रो दिदी पनि हुन्छ, उता साथीहरू पनि छौँ। सबै हामी पाँच थरे ग्रुपहरू मात्रै छौँ, गढीकोहरू मात्रै, एउटै गाउँकोहरू। यो चाहिँ हाम्रो कन्याम।
कन्यामको गीत खोजेको अरे, कन्यामको गीतै भेट्दैन।
यहाँ हाम्रो साथीहरू पनि फोटो खिच्दैछन्। यता म, यता हाम्रो चेवन गुरु। आज झापादेखिको यात्रामा कन्यामको मौसम यस्तो छ है, सर हावा रमाइलो छ। यस मौसम चाहिँ होइन चेवन
मौसम हुस्से लागेर अलिक
कडा छ। फोटो खिच्यो अब लाग्नु होइन केटा। मौसम चाहिँ होइन कन्यामको चेवन गुरु खै हेर्न त यता। अनि मौसम चाहिँ कडा छ होइन केटा।
मौसम चाहिँ कडा छ, कडा छ,
ल है हेरौँ त। अनि मौसम चाहिँ के छ नि हौ। अब हामी लाग्छौँ उकालो, यसो थोरै फोटोसोटो खिचियो। हाम्रो चेवन गुरु र म छौँ। अब भरे हाम्रो चेवन गुरुको टिकटक हेरिदिनु होला, टिकटक कडा कडा आउँछ।
कडा आउँछ होइन।
केटा जाउँ अब, एकछिन भयो भने आनन्द भयो होइन। यता मेरो गाउँले टोलीहरू हुन्छन्, हामी सबै गाउँलेहरू।
यहाँ पो राम्रो राम्रो रहेछ आउनु त काटी।
लु त्यता हानुङ हानुङ राम्रो आउँछ।
यहाँ आउन।
के आनन्द छ, मजा छ नि हौ। चिसो ठाउँमा बस्नुको मजै फाल्टो हुन्छ नि हौ, मजै फाल्टो, मजै फाल्टो, मजै फाल्टो। स्कुल यो चाहिँ तल, यो चाहिँ धोपीको रुख खोला माथि लप डाँडा। अब त्यता चाहिँ गइँदैन हामी, आज टाइम खासै छैन। पर पनि रोकौँ भनेको प्याक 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 थियो, भिडभिड थियो। घोडा चढ्ने हो, घोडा कति अरे यो चढेर खिचेको फोटो चाहिँ दाइ कति रुपियाँ हो?
50 रुपियाँ मात्रै हो फोटो खिचेको त, 50 मात्रै हो।
50 मात्रै अरे? आम्मा,
यो फोटो मात्रै खिच्नु हुने कि घुम्ने एक राउन्ड?
फोटो मात्रै खिच्ने कि घुम्ने टाइम छैन।
के भने यहाँ भिडियो गरेर यहाँ हेर त, आम्मा
यो फोटो मात्रै ल।
राम्रो आएको छ,
दामी आएको छ घोडासँगै सानो मान्छे सबै निक्ल्यो।
डेन्जर छ त। सानो मान्छे पनि चढेको थोरै 50 मात्रै अरे यहाँ यसो फोटो खिचेको।
कुदाउँदैन
नकुदै कहाँ कुद्छ र?
पछाडि नजानु लाताले हान्छ।
ओ हान्छ लात्ताले। साइकल पनि टन्नै परेछ त यहाँ त। यो चाहिँ खोइ घन्टा सिस्टम हो दाइ?
साइकल
अँ कति रुपियाँ लिन्छ?
200 होला।
एक घन्टाको 300?
ए भाइ रहेछ त। अनि
टन्नै छ नै, टन्नै छन् मान्छेहरू यसो घोडा सोडा चढ्नेहरू, फोटो सोटो खिच्नेहरू। यहाँ पनि मजाको मजाको सेतो घोडा रहेछ। यहाँ चाहिँ लुगा पनि लाउने छ। यहाँ हाम्रो काकाले पनि कुदाउँदै हुन्छ। के अब हामी निक्ल्यौँ? ठुलो आयो है, ठुलो जिनिस। ओ छेरो
त्यसमा पनि भिडियो बनाउँदै हुन्छ।
छेरो छेरो, लु जाउँ जाउँ त अब हामी।
गाडी बस्दा त लातीले दिन्छ अरे।
लातीले दिन्छ भयो, बोकिराख्ने छ। ल अब हामी लाग्छौँ, ढिलो हुन्छ। फिक्कल बजार यहाँबाट पशुपतिनगर जाने बाटो होइन,
फिक्कल बजार हेर्छु भने देखाइदिन्छु।
सानो चटक्क छ नि फिक्कल बजार पनि।
पहाड
सेवन गुरु हामी कति बजी पुग्छौँ आज?
हामी हेरौँ न, जाँदै गरौँ।
तेरो कुदाइले त आज रात पर्छ, मलाई मजाले थाहा छ होइन?
के छ हौ घर पढाइ चलिरहेको छ।
पर्सैले त तर सरासरी जानु 3 घन्टामा पुगिहालिन्छ नि।
पहाड गएको घर
त्यति म
हिजै गएको
ओ फिदिम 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 फिदिम,
बिहान मेसेज गर्नु तयार नगर्नु है। अर्को कुनै राखेर मैले हिजै गएको
कहाँ जाने हो काका?
अनि फिक्कलको यहाँ त भनेर भनेको थिएँ। अर्को अँ ग्रुपमा मेसेज गर्नुभएको रहेछ, मैले पनि देखेको थिएँ।
एक सयको छवटा दिनु त लु।
खै हेरी हेरौँ, राम्रो छैन होला यो त, ओइलेको छ हौ, फसफसै हुन्छ।
पर अरे 100को अरे त्यो।
ऊ हे काम दिँदैन, त्यो टुप्पो ओइलिरहेको छ, त्यो दबाई हालेको फिदिम पुग्दा अर्कै भयो।
ए 100 रुपियाँ गोटाको लगाउँ, त्यो 100को 6वटा काम दिँदैन।
100 रुपियाँको दिनु न, कति
लाने दिदी 100को 5वटा।
ओ परको दिनु है, परको
खोइ मलाई नि हेरिदिनु त एउटा राम्रो काँक्रा जोडा जति।
कस्तो
ऊ पर छैन,
यो कसरी हो?
यो खालको दिनु न त्योभन्दा
सयको दुइटा? यो झन् सयको दुइटा चाहिँ राम्रो रहेछ।
पर डोको कि ऊ परको ल्याउनु अरे राखेको हो त्यो चाहिँ
ऊ परको
होइन, यताको चाहिँ अरे, यताको लामो लामो।
ऊ त्यो पनि एउटा माथिको छेउको राम्रो लाने।
एउटै हो पसल तपाईँहरूको?
होइन, हामी धेरैजना।
हेरिदिनु त्यहाँ भनेको 100को जोडा राम्रो राम्रो।
अन्त एउटा ऊ माथि छ, ऊ त्यो पर छ नि एउटा ऊ त्यो परको माथिको दिनु त।
अँ एउटालाई?
दुईटा दिनु न।
दुइटा दिनु न, ऊ त्यो पनि एउटा।
ए
औ त्यो
तपाईँ नलाने?
पैसा अर्को ट्रिप आउँदा दिँदा हुन्छ,
मम्मी लाने हामी पनि काँक्रा
ब्याजसहित दिउँला।
दिनु है छिटो, यहाँ म के
प्लास्टिक यति कस्तो कस्तो नगरिदिएको यति।
दिनु त दुईटा।
अगाडिको दिनु न ठुलो।
ओ साउनी एउटा झोला चाहियो नि त नि।
लाने मम्मी
अर्को पनि दिनु।
पक्ने
खै म ओर्लिन्छु, त्यो पछाडि राख्नु, यहाँ कहाँ राख्नु नि, यहाँ बोकिनु त हुन्न होला।
बोक्छु यहाँ आफैले किनेर बोक्नु।
यो चाहिँ खालको दिनु, यो
खोइ हौ,
यता लक हुनु पऱ्यो नि त।
यो चाहिँ राम्रो छ त नि।
छिप्पिएको छ त्यो।
छानी छानी।
अनि के
80को अरे
तपाईँलाई लाज
किन?
साह्रो धेरै कृषकलाई ठग्दो रहेछ
तपाईँ कृषकलाई ठगेको नि, तपाईँहरूले त झन्डै झन्डै ठग्नु बोल्न।
होइन
सरी पछाडि हाल्नु पऱ्यो नि त झर्ना अरे।
आफ्नो आफ्नो राख्नु पर्यो।
गाह्रो छ हौ, गाह्रो छ टुटुप्पो बान्नु त।
तपाईँको ठुलो छ थापिहाल्छ यहाँ सानो।
यो दादाहरू भरे वापस प्यात्तै हुन्छ।
यो चाहिँ खासै राम्रो
पाक्छ। यहीँ मुनि राखिदिनु
यता होइन, फोहोर हुन्छ होला नि त। यसो हेरेर खाने चिज अलिकति माथि नै राख्नु न। यो पक्रिनु त, यहाँ पक्रिनु त। तपाईँले यो नबाँधिराखेको छ भरे झरेर तल सबै
के देखाउने यहाँ भिडियोमा पनि। हेर्नुहोस् गाइस, हामीले काँक्रा किनेको, काँक्रा किनेको छौँ 100 रुपियाँमा दुईवटा। पहाडको ठाउँमा यो दाइले यहाँ पाक्दै हुनुहुन्छ, यहाँ अर्को दाइ हाँस्दै हुनुहुन्छ।
सेवनले काम दिन्छ नि, खाइदिनु ल।
कस्तो खतरा भ्लग गरिदिन्छु झन्।
तपाईँ त ए खाइहाल। महँगो हो तपाईँहरूको काँक्रा।
होइन होइन, तपाईँ चाहिँ कृषकलाई ठग्नुहुँदो रहेछ भनेर।
हो त्यो कहाँ कसको त्यो?
खुजुरा छैन, 100 रुपियाँ दिनु त।
यहाँ छ मसँग।
200 रुपियाँ हो।
अनि त्यो ब्यागभित्रमा त आउँछ।
दुईवटा काँक्रा लानु भएको होइन दी? दुईवटा लानु भएको।
100को दुईवटा भनेको होइन?
होइन, 100 रुपियाँ गोटा भनेको।
ए जे भए पनि लगौँला कि, तर यहाँ दिनु न त अनि।
खुजुरा छैन नि त यो दाजु। 200 रुपियाँको उहाँसँग कति मिलिरहेको?
मैले 100को दोडा हानेर हालेको त नि।
अघि 100को दुईवटा।
ए ढाबा बोल्नुहुन्छ यो दिदी।
बोले छैन अब।
यो दिदीले त्यसो भनेर हालेको होइन मैले।
100 रुपियाँ।
दे दे।
अब 100 रुपियाँ।
100को दोडा हानेको होइन?
भनेको छैन, भन्यो भने भनिहाल्छु भनिहाल्छु।
अरे यहाँ मसँग भिडियो छ, त्यही भएर हालेको नि फेरि।
कृषकलाई ठग्नु भएछ
त्यो त्यस्तो होइन, 100को दोडा भनेर पो हालेको त होइन र?
100को दुईवटा होइन?
उहाँ होला 55को दोडा।
पैसा निकै रहेछ नि त।
एक गाडी छ नि पैसा त, के गर्नु?
त्यही नभएर त चिन्नु नभएर।
200 रुपियाँ त्यसलाई 100को दोडा भन्नुभएको होइन?
कसले भन्यो?
यो दिदीले भन्नु।
यत्रो किनेको
साग चाहिँ छ, साग लानुहुन्छ?
त्यसै भन्नुभएको होइन? 100को दोडा भन्नुभएको होइन?
तपाईँले मिस्टेक सुन्नुभयो होला।
होइन, 100 100 100 भनेको भनेकै छु नि तपाईँले।
ए लु हावा नबोल्नु।
हाम्रो पनि म दिन्छु तपाईँलाई भरे।
लु राख्नु त्यसो भने।
कति अरे?
होइन,
मेरो 200 रुपियाँ दिनु त, भरे दिन्छु तपाईँलाई उहीँबाट।
राख्नु यो ल्याउनु मन। यो कसले दिएको थियो अघि?
यता यता।
हो त्यो राख्नु अनि।
भयो।
पुग्यो?
पुगिसक्यो त अनि। 200 मैले दिइनँ त अनि 200 त्यो।
लु चढ्नु त्यसो भने।
एउटा सानो
लु लाग्यो लाग्यो। तपाईँहरू अलिक हाउडी हुँदो रहेछ।
सबैजनालाई
100को दोडै भन्नुभएको थियो नि मसँग फेरि।
त्यसमा नुन हाल्नु,
सुनेर मात्र अनि हेरेँ।
जिरा हाल्नु। जिरा त घरमा
छैन अहिले।
अघि नुन र खोर्सानी बोकेर आएको
लिइराखेको छु।
बाटो सुहाउनेहरू रहेछन्। भन्नेले होइन नि भन्ने, तपाईँले त्यसो भन्नुभएको थियो। ननाडी भन्नु न, बरु आउँदैन भने आउँदैन भन्नु बेग्लै कुरो।
सबै ग्राहक खुसी भएर तपाईँ त दुखी हुनुहुन्छ।
होइन, 100को जोडा भनेको 100 रुपियाँ गोटा अगाडि नै भनेको अर्को कुरो हुन्छ होइन त भन्नु त ल।
सबैले के
खानु रिसाए पनि यसो नरिसाउनु।
नखाने काँक्रा म खाइरहेको अर्को चिज नखाने
प्लिज खानु न, एउटा खाइदिनु न प्लिज। प्लिज। तपाईँ रिसाउनु भएको रहेछ त्यसो भए।
पानी दिनु त्यसो भने पहिले मलाई एक गिलास खाने मात्रै खान्छ। अब यो दिदीले ढाँटेको, यताले पनि ढाँटेको नि यो दिदीहरूले।
3 पिस त माथि पनि
एउटा चाहिँ पिस राखिदिनु है दादालाई।
लिनुहोस् तपाईँहरूको पानी।
तिमी बहिनी यतै कता बस्छौ तिमी?
म गाडीमा देखिरहेको थिएँ।
अस्ति जाँदा नि एउटा काका लगेको त कसलाई पुगेन?
अँ त्यही त, यो दाजुलाई पुगेको छैन, मलाई याद छ।
काटेर पनि दिनु पर्यो नि।
ला पुगेन छ।
अर्को काटौँ त्यसो भने। खानु कि खानु भन्नु अनि लास्टमा पुगेन भन्नु।
होइन खान नै भनेर गरेको थिएँ कि।
काट्नै पऱ्यो फेरि।
नकाटेर हुन्छ नि, अघि दिन्छु भनेर अहिले अन्तिममा त्यहाँदेखि फेरि
भत्काउनु हुँदैन नि, फेरि ल्याउनुपर्छ। यसपालि त सकियो के छ र, आगो छ नि होइन?
आगो होइन, अब यही बाटोमा हिँडेको 12-15 वर्ष भयो, तर देखिरहेको छौँ कि तपाईँहरूलाई, तर ढाँट्नु चाहिँ भयो। कसम पनि नभन्नु न, त्यो साह्रो नखानु होस्, नदेखाउनु के हो, दिदीहरूले ढाँटिहाल्यो। लाग्यो तपाईँ झन् बुढी मान्छे छ नभन्नु नि लाग्यो भनेर भनेकै हो भन्नु न बरु। ल धन्यवाद दिदीलाई। अलिक खर्सानी त हालिदिनु, के साल लोभ गरे जस्तो हालिदिनु भएको।
फेरि एउटा ल्याउनु।
लु यो खाँदैछन्, म अर्को खर्सानी भएको खान्छु। लु धन्यवाद दिदी।
तितो भए पनि मिठो गरेर खाएर जानुहोस्।
अब
त्यो फिर्ता के गरिदिनु, सबै यता ल्याउनु।
काँक्रा सकेर मुटु दुखिरहेको बेलामा अनेक भनेर जानुभयो।
पछि लिएर आउँदा भइहाल्यो नि।
पछि आउँदा तपाईँलाई देखाइदिन्छु ढाँटेको हो कि होइन भनेर।
दुईटा भयो
बिर्स्यो।
त्यही भएर मान्छे चुप्प लागेको।
यो चाहिँ 1000को दिन्छ फेरि राख्न भन्छु त्यो 100 रुपियाँ नि फिर्ता दियो, दुईवटा काँक्रा फ्रीमा पसाएको छ।
फटा काम गरौँ कि हामी?
के को फटा काम?
भरे थाहा पाउँछन्।
अब पैसा दिएकै हो फिर्ता दिएकै हो, उनीहरूले के को मतलब हामीलाई होइन?
तर त्यो आन्टीहरूले झुटो बोलेको हो नि होइन?
पहिले दुइटै भने,
पहिला दुइटै भनेको थियो क्या, त्यही भएर
त्यही भएर मैले यता छानिदिनु न हेर्नु।
छवटा भने छवटा भने एक एक चाउरी तर ती काँक्रा पनि राम्रै छन् जस्तो लाग्यो मलाई।
यस्तो ड्राइभरहरूको गाडी, यस्तो ड्राइभरहरूको छेउमा चढियो भने हुन्छ त नि। एकछिन ल, एकछिन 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 2 मिनट। चढियो भने फेरि पनि पुगिन्छ त। यस्तो यस्तो ड्राइभरहरूकोमा चढेपछि अनि उँभो लागिन्छ त, टायर पङ्चर भयो भने थाहा नहुने। यो घट्या घट्या त परैबाट गर्दैछु।
होइन नि, यहाँ पर्तिरबाट नि।
बाख्रा पो भाग्यमानी रहेछ नि यो बाख्राहरू पनि।
होइन, मैले उनीहरू त्यो के हेरेको गर भने नि त्यहीँनिर थाहा पाइहालेँ क्या।
राखेको हावापानीमा अब हामी चेपन गुरुजी बाहिर जाने ठाउँ चाहिँ कहाँ छ अरे? ओ कहाँ छ बाहिर जाने? सार्वजनिक त छैन नि यहाँ। त मलाई त फोन सोन पनि गरिदिनुहोस् त। पुऱ्याउँछस् कि हो बिर्ताबाट त गाडी? उता चाहिँ खानुहोस् न गाडीमा चाहिँ चुरोट।
त्यहाँ फुपू हुनुहुन्छ नि त।
के हुन्छ, आफ्नै फुपू हो त नि, अरूको भयो बेग्लै कुरो हुन्छ। ल है, हामी चाहिँ लाली खर्कर आइपुग्यो अब। राजु दाईकोमा आडु बखडा खाँदैछौँ, कार्लस दाईकोमा घरमा आएर। यस्तो फलिरहेछ ल हेर्नुहोस्।
गाइजहरू भन्नु न।
राजु दाई चाहिँ कता हुन्छ काका आजभोलि? उतै लोकल गर्नुहुन्छ क्या हो? आजभोलि आउनुहुन्न यता? किन पो? उता उता के अरे यो गुनमुनेतिर कता कताबाट गर्नुहुँदो रहेछ होइन? गाडी चाहिँ देखिरहेको थिएँ मैले दाईको। ल हामी अब चाहिँ घर आइपुग्नु आँट्यौँ। हामी आडु बखडा खाँदैछौँ लाली खर्कमा आएर, राजु दाईको घरमा आएर, हाम्रो कार्लस दाईको घरमा आएर।
त्यो बाटो झन्
हाम्रो हेर्नु अलिक स्लो गर्न हौ, एक लट त राम्रै देखिन्छ नि हाम्रो। यताबाट जान्छौँ।